आज शनिबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्नासाथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा कलाकार सञ्चिता लुइटेलज्यूको जीवनीलाई पल्टाउनेछौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। कलाकार सञ्चिता लुइटेलको जन्म विक्रमसम्म 2045 साल वैशाख 19 गते बुवा माधव प्रसाद लुइटेल र आमा शारदा लुइटेलका तीन छोरी मध्ये जेठी छोरीको रूपमा काठमाडौँको 32 पुतलीमा जन्म भयो। मञ्जुश्री माध्यमिक विद्यालयबाट एसएलसी र पद्मकन्या क्याम्पसबाट मेजर इंग्लिश र सोसियोलोजीमा मास्टरसम्मको अध्ययन गर्नुभयो। 2059 सालमा त्यतिखेर 16 वर्षको उमेरदेखि नेपाली चलचित्रमा उहाँ प्रवेश गर्नुभयो। नेपाली चलचित्रमा पहिलो फिल्म उहाँले अप्सराबाट यो क्षेत्रमा पाइला टेक्नुभयो। त्यसपछि आशीर्वाद, छोडी गए पाप लाग्ला, दासढुङ्गा, कोही मेरो जस्ता ठूला पर्दाका 70वटा भन्दा बढी फिल्महरू खेलिसक्नु भएको छ। त्यसमा पनि मुख्य भूमिका हिरोइनको भूमिका निभाउँदै आउनुभएकी सञ्चिता लुइटेलले प्रेरणा टेलिसिरियलमा पनि मुख्य भूमिका निर्वाह गर्नुभयो। अहिले उहाँको ठूलो पर्दाको राधा फिल्म चलिरहेको छ। झण्डै 1.5 दशकदेखि यस क्षेत्रमा सक्रिय रहँदै काम गर्दै आउनुभएकी कलाकार सञ्चिता लुइटेलज्यूको जीवनीलाई आज हामी कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सञ्चिता लुइटेलज्यू।
हस्, धेरै धेरै धन्यवाद।
आजभन्दा झण्डै 13 वर्ष अगाडि होला तपाईँ त्यतिखेर फिल्ममा भर्खर आउनु भएको थियो।
हजुर
त्यो समयमा भेट्दा तपाईँ जस्तो हुनुहुन्थ्यो, अहिले भेट्दा पनि त्यस्तै नै हुनुहुँदो रहेछ।
हजुर हजुर।
कसरी मेन्टेन गर्न सक्नुभयो?
मेन्टेन भनेको त एउटा कलाकार भइसकेपछि गरिन्छ नै, र त्यसमाथि पनि हरेक मान्छेले, हरेक व्यक्तिले भनौँ न, आफूलाई सधैँ स्वस्थ रहनलाई, सधैँ राम्रो रहनको लागि मेन्टेन गर्नु पनि आवश्यक हुन्छ। शरीरको हिसाबले पनि स्वस्थ, विशेष त स्वास्थ्यको हिसाबले पनि मेन्टेन अलिकति आवश्यक हुन्छ, सायद त्यो होला। र अर्को कुरा तपाईँलाई म मन पर्यो त्यसैले पनि होला।
धन्यवाद। तपाईँ त्यस्तै नै हुनुहुन्छ देख्दाखेरि नै। दुईटा बच्चाको आमा भन्न त पटक्कै सुहाउँदैन।
होइन, त्यस्तो पनि होइन, आमा त आमा नै हो। परिवर्तनहरू त आइ नै हाल्छ, समय सँगसँगको परिवर्तन, र सन्तान भइसकेपछि सन्तानको आमामा त केही न केही फरक त भइ नै हाल्छ नि।
तर सञ्चिताजी, एउटा प्रश्न, विशेष गरी बालबच्चा भइसकेपछि कुनै पनि क्षेत्रमा लागेका महिलाहरूलाई त्यसलाई कन्टिन्यू गर्नलाई असाध्यै गाह्रो छ।
हजुर हजुर
अझ तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई टिकाइराख्नका लागि त झनै कठिनाइ छ, किनभने समयको एकदमै धेरै व्यस्तता रहन्छ।
हजुर हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ?
म्यारेज भन्ने कुरा चाहिँ सबभन्दा जरुरी के हुँदो रहेछ भने व्यक्ति आफूले आफूलाई कसरी लिने, आफूले आफ्नो समय कसरी मिलाउने र आफ्नो कामप्रति कति प्रेम राख्ने, आफ्नो व्यक्तिगत जीवनलाई कसरी अगाडि बढाउने, त्यो आफैमा निर्भर हुने कुरा हो। अब हामी अलिकति लेडिजहरूलाई चाहिँ के गाह्रो भइदिन्छ भने बच्चा भइसकेपछि बच्चालाई दिनुपर्ने समय अलिकति फरक हुन्छ। मलाई पनि अलिकति गाह्रो भएको थियो। मैले 4 वर्ष कुनै पनि कामहरू गर्न सकिनँ सन्तानपछि, होइन। अब हाम्रो फेरि फिल्डमा नर्मली सरकारी जागिरी जस्तो 10 देखि 5 जानुपर्ने अथवा 40 दिनको बिदा पाइने, त्यसपछि फेरि आफ्नो काम कर्मक्षेत्रमा फर्किनुपर्ने बाध्यता हुँदैन, होइन। हामी बाध्यतामा बाँधिएको हुँदैन भनौँ न। त्यसले गर्दाखेरि पनि होला सायद अब 4 वर्ष चाहिँ मैले पनि ब्रेक गर्नु नै पर्यो, होइन। बच्चा दुईटा भएपछि काम गर्न मैले पनि सकिनँ। अनि त्यसपछि चाहिँ अब बच्चाहरू स्कुल जान थालिसकेपछि केही न केही त गर्नै पर्छ। अब दिनभरि घरमा बसेर खालि टेलिभिजन हेरेर गफ गरेर यत्तिकै टाइम पास गर्नुभन्दा काम त गर्नै पर्छ भन्ने थियो मनमा। र अब समयले पनि मिलायो, संजोग पनि भइदियो, मैले फेरि फिल्महरूबाट अफर पाउन थालेँ। अनि फेरि आफ्नो कर्मक्षेत्र जे काम मैले गरिरहेको थिएँ त्यही काम नै मैले राम्रो अवसर पाएपछि फेरि यही काममै लागेँ।
तपाईँलाई त्यसको लागि पनि हामी धेरै welcome भन्न चाहन्छौँ, किनभने धेरै पलायन हुने सम्भावना रहन्छ, विशेष गरी महिलाहरू, कलाकारहरू जो इस्टाब्लिस हुनुभएको छ अहिले हेर्ने भनेदेखि औँलामा मात्रै गर्न सकिन्छ।
हस्, thank you so much. हजुर हजुर हजुर। नेपाली फिल्म उद्योग, हजुर, होइन, नेपाली फिल्म उद्योगमा छ पनि त्यस्तै।
सञ्चिताजी पनि हराउनु भयो कि भन्ने लागेको थियो।
फेरि अब लेडिजहरूलाई त अलिकति गाह्रो छ। 5 वर्षदेखि 6 वर्षपछि फिमेलहरू प्रायः धेरै काममा त्यति सक्रिय हुनुहुन्न। एक त पारिवारिक हिसाबले पनि, अर्को त धेरै कारणहरू हुनसक्छ सबैको व्यक्तिगत, होइन। अनि मलाई चाहिँ यो चिजमा कस्तो भइदियो भने मैले काम पनि गरेँ र मैले ब्रेक पनि लामो ब्रेकले 4 वर्षको ब्रेकमै बस्नु पर्यो म पनि। र त्यो ब्रेक पछि पनि फेरि आफूलाई पनि मैले निरन्तर गर्न सकेँ। मैले चाहिँ अब फिल्म अब के गर्ने त, केही न केही त काम गर्नै पर्छ भन्ने एउटा सोच आफूले राख्यो र काम गर्छु भन्ने सोच्यो भने चाहिँ पक्कै त्यसरी हराइहाल्नु पर्ने अथवा नगरिहाल्नु पर्ने चाहिँ छैन पनि अवस्था।
तपाईँले सोच्नु भएको थियो यो क्षेत्रमा लाग्दाखेरि म भोलि यसै गरी नै इस्टाब्लिस हुन सक्छु, सक्सेस हुन सक्छु भन्ने लागेको थियो?
हजुर, सक्सेस भन्दा पनि मेरो कल्पना चाहिँ थिएन यति लामो समयसम्मै काम गरिन्छ भनेर, किनभने सबैजनाको देखिन्थ्यो नि त फिल्म इन्डस्ट्रीमा काम गर्ने एउटा अवधि, छोटो अवधि नै रहन्छ विशेष फिमेल एक्ट्रेसहरूको, त्यो लाग्थ्यो। तर त्यसरी मैले डिपली एकदम मैले गर्न सक्छु कि सक्दिनँ होला, ला मेरो यस्तो हुँदैन होला भन्ने किसिमको सोच विचार चाहिँ थिएन। काम गर्ने क्रममा काम गर्दै गयो, दर्शकहरूले यति धेरै माया दिनुभयो, साथ यति धेरै दिनुभयो, चलचित्र उद्योगले साथ दियो, आज तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यति धेरै सपोर्ट गरिदिइरहनु भएको छ। सायद यो सबै चिजहरू चाहिँ ममा मिल्न आइदियो र मैले आफ्नो मेहनत पनि छोडिनँ। त्यो सबै कुराले गर्दा होला सायद अहिलेसम्म काम गरिरहेको छु।
बच्चाको सपना भनौँ अथवा स्कुल पढ्दाखेरि ठुलो भएपछि म यो बन्छु भन्ने सपना चाहिँ तपाईँको के थियो?
हजुर
प्रायः जसोको हुन्छ बच्चामा देख्ने एउटा सपना।
हजुर, काल्पनिक सपनाहरू थियो मेरो चाहिँ। म अलिकति फरक थिएँ। म फिल्म चाहिँ मैले कल्पना गर्न सकेको थिइनँ, किन मलाई असाध्यै लाज लाग्थ्यो। मैले साई नेचरको पनि थिएँ होइन। स्कुलको कार्यक्रमहरूमा कहिले पनि नाटकमा, प्रोग्राममा भनौँ, स्टेजमा बोल्ने कुराहरूमा कहिले पनि म अगाडि गइनँ, पछाडि बस्ने गर्थेँ। साथीहरूले गर्थ्यो त्यसैमा रमाउँथेँ। म घरभित्र मात्रै सीमित थिएँ। घरमै पनि पारिवारिक फङ्सन हुँदा त्यति एक्टिभ भएर नाचिहाल्ने, गाइहाल्ने अथवा कुनै पर्फर्म देखाइहाल्ने यस्तो किसिमको ममा थिएन। म अलिकति लजालु स्वभावले गर्दा म पछाडि नै थिएँ। तर अचानक अब फिल्म गर्न थालिसकेपछि फरक त आइ नै हाल्यो होइन। कामको क्रममा आएको परिवर्तनहरूले गर्दाखेरि भएको चिजहरू हो। मैले यही नै गर्छु भनेर मैले कल्पना चाहिँ गरेको थिएन। तर सबैलाई एउटा हुन्छ नि, टिभीमा हेर्दा कुनै क्यारेक्टर देख्यो भने प्रायः विशेष असर गर्ने त टेलिभिजनले नै हो।
भनेपछि त्यतिखेर टिभी धेरै हेर्नुहुन्थ्यो।
पात्रहरू, हजुर, पात्रहरू देख्दा हामी हेर्छौँ नि त, गीत सङ्गीत हेर्ने, टेलिभिजन हेर्ने, यो त नर्मल सबैको भइहाल्छ।
आइडल चाहिँ को थियो?
अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने कुनै डक्टरहरू देखायो, उहाँ यस्तो पर्सनालिटीको हुनुहुन्छ भन्यो भने अब सबैजनाले त दसैँमा टिका लाएर दिने आशीर्वाद नै ठुलो भएर ठुलो मान्छे भन्नु, डक्टर भन्नु यस्तै हुन्छ होइन। अनि ठुलो मान्छे भनेको चाहिँ डक्टर होला भन्ने लाग्थ्यो होइन सानो बेलामा। त्यो पनि सोचिन्थ्यो पछि गएर डक्टर बनिन्छ होला भनेर। फेरि बिस्तारै आफू बढ्दै गर्ने क्रममा पुलिसहरू देख्दा ओहो पुलिसमा त एकदम एक्टिभ हुन्छ, उहाँहरूले त यसो गर्नुहुन्छ, आर्मीले देशको रक्षा गर्छ। हरेक फेजमा चाहिँ ममा एकदम चेन्ज थियो कि मैले चाहिँ पर्टिकुलर यही बन्ने भन्दा पनि कुनै पनि एउटा लिडिङ गरेर आएको देखिसकेपछि चाहिँ मलाई फिल हुन्थ्यो ओहो म यस्तै बन्छु ठुलो भएपछि भन्ने हुन्थ्यो। त्यो हुने क्रममा चाहिँ अचानक म चलचित्र क्षेत्रमा आइपुगेँ।
भनेपछि लिड गर्ने ठाउँमा चाहिँ मन पर्थ्यो होइन, कहीँ न कतै त्यो चिजले तानिरहेको थियो।
कहीँ पनि मतलब जहाँ चाहिँ सबैले चिनोस्, हजुर, जहाँ जुन पेसामा म जान्छु त्यहाँ चाहिँ मान्छेहरूले मलाई चिनोस्, मैले गरेको काम हेरोस्, मेरो आफ्नो नाम होस्, मेरो नामले कमसेकम को भन्दा सञ्चिता लुइटेल भनेपछि मलाई मेरो ड्याडी मम्मी सबै परिवारलाई हुन्छ नि चिनाउने एउटा नाम होस्, त्यो एउटा इच्छा चाहिँ थियो मलाई।
अन्तत त्यो इच्छा पुरा पनि भयो।
हजुर, त्यो इच्छा मेरो पुरा भयो।
यो क्षेत्रमा आउनका लागि घर परिवारबाट रोकटोक रहे कि रहेन?
त्यस्तो धेरै ठुलो समस्या मलाई भएन, किनभने भने एउटा पारिवारिक माहौलमा मैले डाक्टर भोला रिजाल मार्फत चलचित्र अप्सरामा अफर पाएँ होइन। पहिला सुरुमा त अब सबैलाई पर्ने जस्तै समस्या, फिल्म खेलेर भन्ने किसिमको कुराकानी नभएको चाहिँ होइन मेरो फ्यामिलीबाट पनि। पहिला मम्मी ड्याडी मान्छ थिएन, हजुरबुवाहरूले पनि हुँदैन नै भन्छ थियो। तर पछि चाहिँ अब आफैलाई पनि हुन्छ नि, भर्खर स्कुल सकेको त्यो 16 एज पनि भनौँ न, त्यो उमेरमा साथीहरूसँग यसो कुराकानी गर्दा फिल्म खेल्ने अनि त्यो आफ्नो इच्छा पनि सबैले चिन्छ, सबैले थाहा पाउँछ, नाम हुन्छ, अब इन्कमको पनि कुरा आउँछ होइन, कमाइ पनि त गर्नुपर्छ एउटा समय सँगसँगै उमेर सँगसँगै अब म काम गर्छु। मेरो मम्मी फेरि मेरो मम्मी आफै जागिरी होइन, जागिर खाएर आफैले कमाएको चिज भनेको यस्तो हुन्छ भनेर बच्चै बेलादेखि भनिरहेको होइन, आफ्नै कमाइमा बाँच्नुपर्छ, आफूले यसो गर्नुपर्छ भन्ने किसिमको एउटा परिवारमा पनि सबैजना जब होल्डर हुनुहुन्छ मेरो होइन। त्यसले गर्दाखेरि त्यो एउटा वातावरणले पनि मलाई त्यस्तै बनायो। अनि मौका पाएँ, अनि सुरुमा नाइ नै भने पनि पछि मैले आफैले मलाई गर्नु मन छ म गर्छु भनेपछि यस्तो लाज मान्ने मान्छे कसरी गर्छ भन्ने कुरा भएको थियो। तर अब सबैजनाको सपोर्टबाट भनौँ न मैले फिल्ममा काम गरेँ।
तर पहिलाभन्दा निखारिँदै पनि जानुभएको छ होइन? अझ झन् त्यो बच्चाको आमा भएपछि झन् कन्फिडेन्स बढाए जस्तो छ।
त्यो हजुर, त्यो चाहिँ हुँदो रहेछ। त्यो सन्तान भएपछि चाहिँ त्यो एउटा एनर्जी, एउटा पावर आउँदो रहेछ होइन। मैले गर्ने कामहरू गरेर फेरि अब बिस्तारै आफ्नो एज बढ्दै गएपछि पनि भनौँ न त्यो एउटा एक्सपिरियन्स पनि, कामको एक्सपिरियन्स, कामको अनुभव पनि रहन्छ। अब पारिवारिक वातावरण पनि परिवर्तन हुन्छ। अनि बच्चा भएपछि त्यसै पनि लेडिजहरू अलिकति कन्फिडेन्स नै हुन्छ।
एकदमै एकदमै यो सही मानेमा अर्थ राख्छ यसले होइन?
हजुर, हो नि, हो नि, हो।
त्यसलाई प्रसङ्ग जोड्न चाहे। जस्तो अघि यहाँले कमाइको कुरा पनि गर्नुभयो होइन, यो क्षेत्रमा मजाले जीविकोपार्जन गर्नको साथसाथै कमाइ पनि राम्रो रहन्छ नेपाली फिल्म खेलेर।
हजुर हजुर।
एकदमै कम्फर्टेबल भनेर एकदमै हामीले जस्तो जस्तो प्रकारको हाम्रो खर्च हुन्छ भनौँ न, एउटा यो फिल्डमा अलिकति ग्ल्यामरस वर्ल्ड होइन, एभ्री डे नयाँ dress, every day accessories, every day गर्नुपर्ने क्रियाकलापहरू एकदम हाई क्लासको हुनुपर्छ भन्ने किसिमको सोच विचार विदेशी फिल्मको बढी प्रभावले गर्दाखेरि छ नै त्यो चाहिँ। तर पनि म आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ जुन पारिश्रमिकमा म काम गर्छु त्यो पारिश्रमिकबाट म चाहिँ असन्तुष्ट छैन र मैले आफ्नो जीवनलाई एकदमै हाई क्लास बनाएर बाँच्न चाहने मान्छे पनि होइन, म ओभर एम्बिसियस पनि छैन। जुन काम जति बेला गर्छु म त्यो कामबाट सन्तुष्ट हुन्छु। मैले आफूले इच्छाले, मेरो आफ्नो रोजाइले गरेको काम हो, त्यसले गर्दाखेरि पनि जुन पारिश्रमिक हुन्छ त्यसलाई मैले आफूले मिलाएर खर्च गर्ने गर्छु। त्यसले गर्दा त्यति असहज चाहिँ छैन। गाह्रो चाहिँ अलिकति अब लग्जरियस देखाउनु पर्ने जुन हुन्छ नि, सोसियल एक्टिभिटिजमा देखाउनु पर्ने लग्जरियसको लागि चाहिँ नेपाली फिल्ममा काम गरेर अलिकति गाह्रो कठिनाइ चाहिँ छ नै। तर आफ्नो पर्सनल जिन्दगी बाँच्नलाई हामी नेपाली साधारण मान्छेहरूको लागि चाहिँ खाना पिउन बस्न यो सामान्य कुराहरूको लागि चाहिँ त्यति असहज पनि छैन, त्यो पुग्छ।
बुढाबुढी नै यस क्षेत्रमा आउनुहुन्छ, विशेष गरी यहाँको श्रीमान निखिल उप्रेती होइन, दुवैजना हुँदाखेरि पनि सहज छ भनेर भन्ने कुरा जोडौँ यहाँ होइन।
हजुर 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 हजुर
कोहीको चाहिँ कसैको बिजनेसम्यान हुनुहुन्छ, कोही चाहिँ अब कलाकार हुनुहुन्छ होइन, उहाँलाई अझ सजिलो हुन सक्ला, तर तपाईँहरूलाई पनि गाह्रो छैन, इन्कम राम्रै हुन्छ।
हजुर हजुर। होइन, नेपाली फिल्ममा काम गरेर त्यति असहज र त्यति अप्ठ्यारो चाहिँ छैन नै। हामी हरेक क्षेत्रमा कतिपय एकदमै धेरै इन्कम हुनेहरूले पनि होइन जिन्दगी बाँच्न एकदमै कठिन छ नेपालमा, काम गर्न सकिँदैन भनेर धेरैजना विदेश पलायन भएको पनि देखाएको छौँ हामीले होइन। तर त्यो खर्च भन्ने कुरा, बजेट भन्ने कुरा आफूमा पनि धेरै ठाउँमा निर्भर गर्छ अनि आफूले कसरी खर्च गर्ने त्योमा पनि भर पर्छ नि त।
एक्ज्याक्टली, आवश्यकता के हो र कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हुन्छ।
के हो हजुर, एउटा भनाइ छ नि, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने चिज हामी नेपालीहरूको, त्यो गरिदियो भने चाहिँ अझ राम्रै हुन्छ।
एक्ज्याक्टली। अवश्य पनि यहाँ कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका हौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। महिलाले घर समाजलाई छिचोल्दै हिंसा अत्याचारलाई तोड्दै अगाडि बढ्दै हिँडिरहेका छन्। यी महिलाका जीवनीबाट पनि यहाँहरूले जीवनमा अवश्य पनि केही न केही सिक्ने प्रेरणा लिनुहुनेछ भन्ने हामी आशा गरिरहेका छौँ। आज हामीले कलाकार सञ्चिता लुइटेलज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सञ्चिता लुइटेलज्यू।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, कलाकार भएर बाँच्नका लागि त्यति सजिलो पनि छैन, किनभने बाहिरी एउटा भूमिका, घरभित्रको एउटा भूमिका हैन, दर्शकले हेर्ने एउटा भूमिका, सबैलाई मेन्टेन गर्न पर्यो।
हजुर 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 हो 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 हजुर। असहज छ, अप्ठ्यारो पनि छ, अप्ठ्यारो साह्रै नभएको पनि होइन। एउटा समय भनौँ न, कामको सुरुवातको समयमा किन गर्ने काम, कसरी गर्ने काम, अनि एउटा मान्छेको हेर्ने दृष्टिकोण नेपाली चलचित्र उद्योगमा आजको समयमा पनि त्यति एडभान्स पनि भइसकेको छैन समाज हाम्रो, होइन कि कुनै पनि फिल्ममा काम गर्ने कलाकारको लागि सजिलो वातावरण रहोस् भनेर। तर विगतको तुलनामा भनौँ न, धेरै वर्ष अगाडिको तुलनामा गर्दाखेरि चाहिँ अहिले कस्तो भइसकेको छ भने समयको परिवर्तन भइसकेको छ। हामी हरेक मान्छेले जस्तो प्रकारले काम अगाडि बढ्दै जान्छौँ, काम अगाडि गर्दै जान्छौँ, त्यो कामलाई आफूले कसरी सहज बनाउने, आफू कसरी अगाडि बढ्ने भन्ने चिज चाहिँ आफूले अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ। र म लेडिज हो, म महिला हो, मैले काम गर्न सक्दिनँ अथवा मलाई फलानले यसो भन्ला, म के गरी गर्ने होला, मैले अब यो चिजमा बाँधिएर बस्नुपर्छ भन्ने सोच विचार भन्दा पनि यदि म मान्छे हो, सबभन्दा ठुलो कुरा म मान्छे हो, मैले आफैले कमाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, मसँग मेरो घर परिवार छ भने त्यसको जिम्मेवारी मैले उठाउनुपर्छ। मेरो सन्तानको आमा हो भने सन्तानलाई खालि काखमा च्यापेर मात्रै माया हुँदैन, त्यो सन्तानको आवश्यकता पुरा गर्न सक्ने आमा हुनुपर्छ। उनीहरूको रिक्वायरहरू जति हुन्छ, आज त झन् यति समयको परिवर्तन आइसकेको छ, समयले धेरै कुरा फरक पारिसकेको छ, टेक्नोलोजीको यति विकास भइसकेको छ, सानो सानो बच्चा पनि मलाई मोबाइल चाहिन्छ, मलाई यो एक्सेसरिज चाहिन्छ, त्यो प्रकारको डिमान्डमा रहन्छ। त्यो डिमान्ड फुलफिल गर्ने कुन तरिकाले भनौँ न, अब मसँग छँदै छैन भने त मैले गर्ने सोच राख्नु गलत नै रहन्छ। तर पनि आफ्नो रिक्वायर चाहिँ आफूले पुरा गर्नलाई अलिकति आत्मविश्वास बलियो बनाएर हरेक महिलाले जुनसुकै काम होस्, जुनसुकै पेसा होस्, त्यो चाहिँ अपनाउनु पर्छ। मलाई अर्काले यसो भन्ला, मलाई उसले यसो भन्ला, मैले गर्दिनँ भन्ने कुरा गरेर चाहिँ अरूलाई दोष लाउनु भन्दा आफैले आफैलाई अगाडि बढायो भने भोलि समाजले हेर्ने दृष्टिकोणमै परिवर्तन आउँछ सक्षम भइसकेपछि।
यो क्षेत्र महिलाको लागि कतिको सुरक्षित छ, मर्यादित छ, के पाउनुहुन्छ तपाईँले?
असुरक्षा चाहिँ त्यो त्यति धेरै एकदमै असुरक्षित छ भन्न चाहिँ म चाहन्न, किनभने त्यो कतिपय कुराहरू आफूमै निर्भर गर्ने कुराहरू हुन्छ। जस्तो मैले अघिदेखि भनिरहेको छु नि, व्यक्ति आफूमा निर्भर रहन्छ, म कसरी काम गर्ने, म कुन टाइममा काम गर्ने, अथवा म कहाँ जाने, म कस्तो ठाउँमा जाँदैछु, म कसलाई भेट्दैछु, यो कुराहरू चाहिँ हामी आफैले नै बुझ्नुपर्ने कुराहरू हुन्छ कि। जस्तो हाम्रो समय अवधि भनौँ न, हामी घरबाट निस्किँदा कहिलेकाहीँ बिहान निस्किन्छौँ, राति घर पुग्नुपर्ने हुन्छ, 12-1 बजी पनि हामी घर पुग्छौँ, कहिलेकाहीँ होल नाइट पनि काम गर्नुपर्ने हुन्छ। हामी जहाँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि आफूलाई पहिला पहिला बलियो बनाउने हो कि म कुन ठाउँमा बस्छु, म कसँग डिल गर्दैछु, मैले के गर्दैछु भन्ने आफूलाई नै म बलियो छु भन्ने सोच विचार पहिला राखेर गऱ्यो भने चाहिँ त्यति धेरै असुरक्षित र त्यति धेरै कठिन चाहिँ छैन पनि।
तर तपाईँले भनेको जस्तो सुरुमा प्रवेश गर्दाखेरि सबै कुरा बुझेर आउनुभयो भनेदेखि चाहिँ अझ यसलाई सहज रूपमा चाहिँ अगाडि लिएर जान सकिन्छ होइन?
हजुर हजुर, सहज रूपमा हो नि, हो नि, हो नि।
तपाईँको यो जीवनको यत्रो लामो मोडमा यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई जीवनमा नराम्रो क्षण अथवा नरमाइलो क्षण कुनै छ, त्यो हामीलाई सेयर गर्न चाहनुहुन्छ?
हजुर, त्यस्तो मैले जीवनमा एकदमै अप्ठ्यारो अनि एकदमै दुखी हुनुपर्ने समय चाहिँ मैले त्यसरी भगवानको कृपाले अहिलेसम्म भोग्नु परेको छैन होइन।
अहिले सम्झिँदा पनि तपाईँलाई नमज्जा लाग्ने त्यस्तो कुनै?
एउटा सजिलो वातावरणमा मैले सानै उमेरमा काम गर्ने अवसर पाएँ र एउटा सोच विचार पनि थियो आफ्नो खुट्टामा उभिन्छु भन्ने, त्यो अनुसार मैले काम गर्ने अवसर पाएँ। परिवारको राम्रो साथ सहयोग पनि मैले पाएँ त्यसमा होइन, त्यसको पनि ठुलो भूमिका रहन्छ विशेष महिलाको लागि। त्यसपछि जब मेरो ब्रेक भयो, त्यो ब्रेकको समयमा पनि मैले आफूले ब्रेक लिन चाहेको, त्यो समयमा पनि विभिन्न किसिमका कामहरूको कुराकानी त भइ नै हाल्छ होइन। अब एउटा कलाकार, काम गरिरहेको कलाकारले चाहिँ गर्दिनँ भन्ने अथवा यो हुन्छ यस्तो हुन्छ भन्ने अथवा कामै नपाउने त्यो प्रकारको वातावरण मैले भोग्नु परेन होइन। म इभन यहाँसम्म कि म गर्भवती हुँदाखेरि पनि मैले एडभर्टाइजहरूको अफर पाउँथेँ। त्यति बेला मलाई आफैलाई लाग्यो कति धेरै माया मैले पाएँ, कति मतलब सपोर्ट गर्न खोज्नु भएको छ मलाई भन्ने चिज मलाई फिल हुन्थ्यो। तर त्यो चाहिँ मैले आफ्नो व्यक्तिगत कारणले गर्दा मैले गरिनँ होइन, यो समय म काम गर्दिनँ, यो समय चाहिँ मैले आफ्नै लागि छुट्याएको समय भनेर बसेँ। धेरै कुराहरू चाहिँ आफैमा निर्भर रहन्छ, आफूले बनाउने वातावरणबाट नै अगाडि बढ्ने हो जस्तो मलाई चाहिँ लाग्छ।
तैपनि अब हुन्छ नि, फिल्ममै खेल्दाखेरि पनि कुनै एउटा पात्रले तपाईँलाई मन छोएको हुनसक्छ होइन, त्यो चित्त दुखेको हुनसक्छ होइन, खेल्दै जाँदा अभिनय गर्दै जाँदाखेरि पनि होइन?
हजुर हजुर हजुर, कामको क्रममा हजुर हजुर। मसँग चाहिँ त्यति नमिठो सम्बन्ध नेपाली चलचित्र उद्योगमा कसैसँग पनि रहेन। इभन मिडियासँग पनि कसैसँग मेरो झैझगडा हुने अथवा प्रोडक्सनमा पनि कहिलेकाहीँ काम गर्दा यस्तो पर्यो, कतिजनाको केस चलिरहेछ, यो भइरहेछ त्यो भइरहेछ भन्ने कुराकानीहरू आउँथ्यो। तर मलाई चाहिँ मसँग चाहिँ त्यति अप्ठ्यारो भनेको म आफू पनि मैले भनिरहेको छु नि, म एकदम समयलाई आफू पनि ख्याल गर्ने मान्छे हो, मैले अरूले पनि समयको ख्याल गर्दैछु जस्तो लाग्छ। र मैले काम गर्दा फेरि ब्रेक पछि आएर काम गर्दाखेरि मैले पहिले नै भने, इभन राधा गर्दा नै म त दुईवटा मेरो बच्चा छ, समय अवधि कति हो त मेरो कामको, यति समयदेखि यति समयसम्म काम गर्नुपर्छ अनि कसरी काम गर्नुपर्छ, कुन टाइममा काम गर्नु, म पहिला नै कुरा गर्छु। सबै कुरा चाहिँ म अगाडि नै गर्छु। मेरो यस्तो यस्तो छ, मलाई यदि केही गरी समस्या पऱ्यो भने तपाईँहरूले मलाई यो चाहिँ सपोर्ट गर्नुपर्छ, यो किसिमको कुराकानीहरू मैले चाहिँ अगाडि नै गर्ने गरे भएर मलाई चाहिँ अहिलेसम्म त्यस्तो तितो अनुभव मैले भोग्नु परेको छैन।
राम्रो कुरा होइन।
हजुर
त्यसो तपाईँको रमाइला रमाइलै कुराहरू छन् होला, कुनै त्यस्तो रमाइलो क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
हजुर, जीवनमा सबभन्दा ठुलो रमाइलो क्षण भनेको त काम गर्न पाउनु, कामको अवसरहरू मिल्नु नै हो। र आजको समयमा त सबैजनाले स्याबासी, धन्यवाद, आशीर्वादले स्वागत गरिदिरहनु भएको छ, त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। 4 वर्ष ब्रेक गरेर एउटा कलाकार हिरोइन त्यो माथि होइन आउँदाखेरि पनि दर्शकहरूको यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट, एउटा कल्पना हुन्छ नि, हरेक कलाकारलाई हुन्छ कल्पना कि मैले गरेको कामहरूमा मैले प्रोत्साहन पाऊँ। आजको दिनमा हाउसफुल भएर फिल्महरू चलिरहेछ, मैले खेलेको फिल्म हाउसफुल भएर फिल्म चलाएछ, सञ्चिता एकदमै राम्रो भइरहेछ भन्ने किसिमको कुराकानी चाहिँ दर्शकबाट पाउनु भनेको चाहिँ मेरो लागि एकदमै ठुलो कुरा र एकदम खुसीको समय चलिरहेछ अहिले।
भनेपछि एकदम करियर ओरिएन्टेड हुनुहुन्छ।
करियर अवश्य अवश्य प्रत्येक लेडिज करियर ओरिएन्टेड नै हुनुपर्छ, आफ्नो कामप्रति त्यत्तिकै डेडिकेट हुनु जरुरी हुन्छ।
तपाईँलाई सुन्ने श्रोताहरूलाई कतिलाई लाग्न सक्छ म पनि सञ्चिता लुइटेल जस्तै हुन पाए हुन्थ्यो, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर
यस क्षेत्रमा आउन चाहने हुनुहुन्छ होला कतिजना, अथवा तपाईँभन्दा नयाँ अगाडिको पुस्ता पनि आउँदै हुनुहुन्छ होला होइन, नयाँ जेनेरेसन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, कसरी इस्टाब्लिस?
हजुर हजुर, मैले कामको सुरुवात रहरले गरेँ, तपाईँहरूले रहरले चाहिँ नगर्नुहोस् होइन। मैले एउटा अवसर पाएँ, लकले फेभर गरिदियो, एउटा काम पाएँ, फेरि अर्को काम पाएँ, सधैँ त्यस्तो रहँदैन।
तर सधैँ त्यस्तो रहँदैन।
त्यसले गर्दा चाहिँ यदि कसैलाई पनि चलचित्र उद्योगमा आउन मन छ होइन, फिल्म खेल्न मन छ भनेदेखि चाहिँ आफ्नो किसिमको तयारी गर्दै गर्नुहोस्। तयारी भनेर जसरी हामी स्कुल जाँदाखेरि हामीले यो पढ्नुपर्छ, यो सब्जेक्टमा हामीले यस्तो गर्नुपर्छ भन्ने चिज छुट्याएको हुन्छ भने चलचित्रको लागि पनि अहिले त सजिलो छ।
युट्युब मार्फत होइन हामीले हेर्न सक्छौँ डान्स कसरी गर्ने, अभिनय कसरी गर्ने, पात्र चयन कसरी गर्ने, आफ्नो ग्रुमिङ कसरी गर्ने, कहीँ कतै जानुपर्छ, बोल्ने कसरी। त्यो खालि एउटा आवरणको चिज मात्र नभएर हरेक चिज चाहिँ फिल्मभित्र काम गर्नलाई के के गर्नुपर्ने, के के जान्नुपर्ने कुराहरू हुन्छ त, त्यो कुराहरू फिल्म हेरेर पनि थाहा पाउन सक्छौँ। कुनै कलाकारले कुनै पात्र निभाएको छ भने त्यो पात्रलाई उसले के के चिजहरू गरेको छ त, कतै म त्यो चिजमा कमजोर छु कि भन्ने लाग्छ भने चाहिँ अगाडिदेखि नै त्यसको तयारी गऱ्यो भने चाहिँ भोलिको दिनमा ला यो त मलाई आउँदैन, मैले जानेको छैन, मैले गर्न सकिनँ भन्ने पर्दैन।
त्यसैले कुनै पनि क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको बारेमा जानकारी लिएर प्रवेश गर्नु भने सजिलो हुन्छ।
जानकारी लिएर प्रवेश गर्न सजिलो हुन्छ।
जस्तो सञ्चितालाई जस्तो चान्स चाहिँ सधैँ ठाउँमा नहुन सक्छ होइन।
सबै होइन, सबैलाई त्यो नरहन सक्छ। फेरि अहिले समय परिवर्तन पनि भइसकेको छ। आजभन्दा 14 वर्ष अगाडि र आजको समय फरक छ। अहिले सानो सानो बच्चाहरूले पनि धेरै कुरा जानिसकेका हुन्छ, कसरी बोल्ने, कसरी हिँड्ने, अनि यो गर्दा के हुन्छ, त्यो गर्दा कस्तो हुन्छ भन्ने कुरा इजी छ। मोबाइल छ, ल्यापटप, मतलब हरेक चिज भनौँ न, हरेक फेसिलिटी मान्छेसँग छ। अहिले टेक्नोलोजीको फेसिलिटी छ नि त सबैजनासँग, त्यसले गर्दा पनि अलिक सहज नै छ। तर सिक्ने कुराहरू चाहिँ छोड्नु हुँदैन। समय अथवा मौका मिलेको समयमा चाहिँ कुनै पनि कुरा सिकेर रह्यो भने चाहिँ फिल्मको लागि चाहिँ विशेष सजिलो हुन्छ।
तपाईँले ब्रेक गरेर 4 वर्षपछि फेरि ठुलो पर्दाको फिल्म खेल्नुभयो। अहिले राधा यहाँको चलि पनि रहेको छ होइन बजारमा।
हजुर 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 हजुर।
केही असहज रह्यो पहिला र पछि ब्याक टु वर्क?
अलिकति कस्तो भने आफैलाई लाग्ने कुराहरू भनौँ न होइन, जस्तो सञ्चिता लुइटेल किन चलचित्रमा फेरि त, यो किसिमको प्रश्न मैले पनि नभोगेको होइन। अब बच्चा भइसकेपछि बच्चाको आमा फेरि हिरोइन हुने, बच्चा कसले हेर्छ भन्ने किसिमको कुराकानीहरू मलाई पनि आएर नठोकिएको होइन होइन।
त्यो त तपाईँको कुरा पो हो त, तपाईँभित्रको कुरा
तर मैले भन्न खोजेको आएर ठोकिने हरेक किसिमका कुराहरू हुन्छन्, तर त्यो कुराहरूलाई आफूले कसरी लिने, आफूले त्यसको वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ व्यक्ति आफैमा भर पर्छ कि आफूले नै गर्ने कुराहरू।
होइन। जस्तो आयो उसलाई त झन् स्वागत गर्नुपर्छ, मलाई मोटिभेसन दिनुपर्छ भन्ने चाहिँ रहेन होइन।
हजुर, हो हजुर,
एउटा किन आयो, उसैलाई किन अफर गरेको भन्ने चाहिँ प्रश्न।
किन आयो, किन अफर गरेको भन्ने किसिमको त्यो चिजहरू चाहिँ रहन्छ नै। तर त्योमा पनि आफूमा एउटा मैले भनिहालेँ नि, सबैजनाले काम गर्दाखेरि मेहनत उति नै जरुरी हुन्छ। आफूले मेन कुरा त हामी नेपाली फिल्ममा काम गर्ने कलाकारको निम्ति दर्शक ठुलो कुरा हो। दर्शकले आएर चलचित्र हेरिदिनु ठुलो कुरा हो र उहाँहरूले जस्तो किसिमले स्वागत गरिदिनु भयो, जस्तो किसिमले एउटा प्रोत्साहन दिनुभयो, त्यो चाहिँ समयको एकदमै राम्रो परिवर्तन मैले माने। आफ्नो आफ्नो व्यक्तिगत नै कुरा गरौँ न होइन, आफ्नो कुरा गर्दाखेरि एउटा कलाकार आइसकेपछि त्यो कलाकारलाई दर्शकले यदि स्वीकार दियो भने भोलिको दिनमा कलाकारलाई पनि काम गर्ने वातावरण सहज रहन्छ। भोलिको दिनमा मैले चटक्कै यो क्षेत्र बिर्सेर अर्को बाटो अपनाउनु पर्छ भन्ने पनि हुँदैन होइन। हरेक मान्छे त्यस अनुसार सक्षम पनि रहँदैन। शिक्षाको कुरा गरौँ, आफ्नो घरेलु वातावरणको कुरा गरौँ, त्यसले गर्दा परिवर्तन पारिदिन्छ। तर आफैले अलिकति स्ट्रङ भएर अगाडि बढ्यो र साथ सपोर्ट सबैको पायो भने चाहिँ सजिलो रहन्छ काम गर्नलाई।
अवश्य पनि स्ट्रङ हुनु पर्यो। त्यसको लागि चाहिँ तपाईँहरू शिक्षाबाट वञ्चित हुनु भएन होइन।
भएन हो नि।
सबै कुराको इन्फर्मेसन राख्नु पर्यो। कुनै पनि क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने त्यसको बारेमा डिटेल इन्फर्मेसन लिएर प्रवेश गर्नुभयो भने अझ जीवन सहज हुन्छ।
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि कलाकार सञ्चिता लुइटेलज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँले मलाई यति राम्रो कार्यक्रममा बोलाइदिनु भयो। एउटा महिला भएको हिसाबले पनि आफ्नो दर्शक श्रोताहरूसँग आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। असाध्यै राम्रो छ तपाईँको कार्यक्रम, धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।